सबै जति पनि यो च्यानललाई हेरेर बसिराख्नु भएको छ भक्तवृन्दहरू, उहाँहरूलाई सबैमा जय माता दी। अनि अगाडि आउँदै गरेको बडा दशैंको पनि मङ्गलमय शुभकामना सबैमा। यो पूजा हामी अस्ति 22 तारिक सोमबारको दिन हामीले घट स्थापना गऱ्यौँ। बिहान हामीले, मेरो चाहिँ के छ भने यो शारदीय नवरात्र भनेको आश्विन भनेको असोज अक्टोबरमा भएको नवरात्र चाहिँ मेरो घरमा पनि नित्य सालपछि गर्छु। त्यसले गर्दाखेरि बिहानको जुन मुहुर्त थियो त्यो मुहुर्तलाई हेरेर मैले आफ्नो घरमा घट स्थापना गरेँ र फेरि दोस्रो मुहुर्त 11:34 देखिको अति नै राम्रो गणना गरिएको थियो ज्योतिषशास्त्रद्वारा सबैको कल्याणको लागि भनेर। अनि अभिजित मुहुर्त पनि भनिन्छ त्यसलाई। र अभिजित मुहुर्तमा हामीले यहाँ कलश स्थापना गरेर आराध्य मा दुर्गालाई स्थापना गर्यौँ। स्थापना गरेर त्यो दिनको कार्यक्रम चाहिँ रह्यो आवाहन गर्नु। आवाहन भनेको शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो समीपमा ल्याउनु, बोलाउनु, त्यसलाई हामी आवाहन भन्छौँ। त्यसको पछाडि हामी आसन राख्ने गर्छौँ। आसन भनेको चाहिँ आएर यहाँ विराजमान भइदिनुहोस् है भनेर। र देवीलाई मात्रै आराधना नगरेर यहाँ सर्वप्रथम त दीपक दियो जो आजसम्म पनि अखण्ड चलिराख्नु भएको छ, उहाँ चाहिँ कर्मका साक्षी हुनुहुन्छ। भनेको हामीले केही काम गरेको साक्षी चाहिँ कोही हुनु पर्यो नि त, फल्नाले गर्यो भनेर जवाब दिने। त्यस्तै त्यो दिने चाहिँ दीपलाई मानिन्छ, दियोलाई मानिन्छ। यसैले गर्दा प्रत्येक दिन हामी सबैभन्दा पहिला दियो बालेर अनि धुप पनि बालेर अनि आवाहन दियोलाई गरेर पूजन गरेर अनि कलश स्थापना, कलशको पूजन, गणेश पूजन, षोडश मातृकाको पूजन अनि कलश स्कन्द अधिपति देवता भनिन्छ। गणेशदेखि लिएर जति पनि देवी देवताहरू हामी जान्दछौँ, पूर्वाङ्ग देवता भनेर हामी भन्छौँ, उहाँहरूको पूजन गरेर अनि नवग्रहलाई पनि पूजन गरेर त्यसको बादमा चाहिँ पीठको स्थापना हुन्छ। पीठ जस्तै पीठ भनेको एउटा शक्तिपीठहरू छन् नि, जस्तै कामरु कामाक्षामै पीठ, जालन्धर पीठ, कोल्लागिरी पीठ, यस्तै गरेका बहुत पीठहरू छन् जहाँ चाहिँ आद्य शक्तिको एकदम अपार शक्ति बसेको छ।
पीठ भनेको चाहिँ
जस्तै कामाख्या, कामरु कामाख्या आसाममा छ, हजुरहरू धेरैजना दर्शन गरेर पनि आइसक्नुभयो। त्यो दिव्य पीठ हो, शक्तिपीठ हो, जहाँ गएर जे सोचेर आफूले प्रार्थना गर्यो त्यही नै प्राप्त गराइदिने शक्ति माताजीमा त्यहाँ छ। र त्यो पीठको स्थापना गरिसकेपछि अब यन्त्रस्थ देवता भनिन्छ। फेरि यन्त्रस्थ भनेको चाहिँ के हो त भन्दा अब देवीसँग चाहिँ को को थिए त? जस्तै हामीले कुनै पनि भलाद्मी विशिष्ट व्यक्तिलाई बोलाउँदा पहिला त आएर उनीहरूको सुरक्षा गार्डहरूदेखि लिएर सबैले हेरेर अनि जानु सही छ कि छैन त्यो स्थितिलाई अवलोकन गरिदिनेलाई चाहिँ यन्त्र भनिन्छ, यन्त्रस्थ देवता भनिन्छ, जो माताका चारैपट्टि आफ्नो आफ्नो ठाउँमा विराजमान भएका हुन्छन्। अनि सबै यन्त्रहरूलाई बोलाइसकेर, हतियारहरूलाई पनि बोलाइसकेर माताको अस्त्र शस्त्र सबको पूजा भइसकेपछि त्यसको पश्चात मा जगदम्बा दुर्गाको हामी ध्यान गरेर आराधना गर्छौँ। ध्यान गर्दा खड्गम चक्रगदेषु चाप परिघां शूलं भुषुण्डी शिर शङ्खं सन्ददति करे त्रिनयनं सर्वाङ्गभूषावृतां भनेको छ भन्दा माको शक्ति सात्विक पनि छ, राजसिक पनि छ, तामसिक पनि छ। अब काली माता उग्र रूपमा, लक्ष्मी माता सौम्य रूपमा, सरस्वती माता विद्याको रूपमा प्रविष्ट हुनुहुन्छ र ती सबै गुणहरूले युक्त भएर 24वटा गुणले परिपूर्ण हुनुभएको जो माता रानी हुनुहुन्छ उहाँलाई नै दुर्गा भनियो। अब दुर्गा भनेको के भनेर सोध्नु होला। फेरि दुर्गा भन्ने शब्दले पर्खाल बताउँछ। पर्खाल भनेको तपाईहरूको घरको वरिपरि बाउन्ड्री लाउनुहुन्छ नि, त्यसलाई दुर्गा भनिन्छ। राजाहरूले दुर्गा बनाएर बस्थे। रूप त त्यसरी नौवटा हो। प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा, चतुर्थ कुष्माण्डा, पञ्चमं स्कन्दमाता, षष्ठम कात्यायनी, सप्तम कालरात्रि, अष्टम महागौरी अनि नवममा सिद्धिदात्री।
आज चाहिँ कसको पूजा भयो?
आज पञ्चमम स्कन्दमातामा पुग्ने हो। योपालि नवरात्र पनि 10 दिनको छ, 10 दिनको छ।
10 दिनको छ।
त्यसले गर्दा हामी नवरात्र सकेर पनि अब मेरो चाहिँ आफ्नो विधान छ, मैले त मेरो बुबाको पालादेखि नै हामी दुर्गा उपासक हो, हाम्रो परिवारै दुर्गामाथि नै सम्पूर्ण कुरो छोड्छौँ। अनि यतिसम्म हामी विश्वास गरेर चल्ने हो कि यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, सप्तशतीमा लेखिएको मन्त्र हो। यसमा के भनिएको छ त भन्दा माताले नै भक्तलाई भन्नुभएको छ, यम यम चिन्तयते कामम, तिमीले जे जे चिन्तना गर्छौ नि तम तम प्राप्नोति निश्चितम, त्यो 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 सबै प्राप्त भएर तिमी ठुलो पदमा पुग्नेछौ। त्यसैले गर्दाखेरि मेरो आराधना नछोड भनेर उहाँले जुन आदेश दिनुभएको छ, हामी त्यही आदेशलाई नै अनुसरण गरेर अगाडि बढ्दै बढ्दै आउँछौँ। अब पूर्ण रूपले कुनै पनि भगवानको महिमा, कुनै पनि देवी देवताको महिमा यस धरामा रहेर, यस धरामा जन्मेर हामी बताउन असमर्थ हुन्छौँ। किनभने शिवजीले पनि बताउन पार्वती मातालाई बताइरहनु भएको हामी पढ्छौँ अहिले पनि। शेषनागले पनि भगवानको माताजीको गुण गाउन सक्दैन भने हामी त मूर्ख हौँ र पनि हामीले जे जान्दछौँ, जुन जुन पुस्तकहरूलाई हेर्छौँ, त्यो पुस्तकको विधि अनुसार प्रत्येक पूजनहरू अगाडि बढ्दै गएको हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ पूजा त आराधना भयो, भक्ति भयो। भक्ति बिना पूजन हुँदैन, मनले उहाँसँग जोडिन सक्नु पर्यो। अर्को चाहिँ पाठ हुन्छ। पाठमा मैले बहुत पहिल्यै मेरो बुबाको मुखबाट पनि सुनेको र प्रवचनमा पनि अहिलेसम्म कति गुरुजीहरूले बताइरहनु भएको छ। कवचमा आउँछ, कवच भन्ने एउटा पाठ छ हाम्रोमा कि माताले हातमा फल्ना माताले रक्षा गरिदिउँ, शिरमा कसैले रक्षा गरिदिउँ, पाउमा कसैले रक्षा गरिदिउँ, पेटमा रक्षा गरिदिउँ, रोम रोमे कुपेश्वरी तथा भनेर यसरी सबै शरीरको रक्षा गर्ने विधानहरू बताइएको छ। अब ती रक्षा गर्ने विधानहरूमा चाहिँ एक ठाउँ गएर के लेखेको छ त भन्दा पुत्रान रक्षेन महालक्ष्मी, हे माता मेरो छोराछोरीलाई महालक्ष्मी माता सौम्य भएर तपाईँले रक्षा गरिदिनुहोस्। भार्याम रक्षतु भैरवी, भार्य भनेको पत्नी हो र पत्नीलाई चाहिँ भैरवी माताले रक्षा गरिदिनु भनिएको छ। र कसैले चाहिँ त्यसलाई त्यो उच्चारण शुद्ध नहुँदा अथवा उहाँको पढाइमा कुनै व्यवधान थियो होला, त्यसले गर्दा के भएछ त भन्दा एकजनाले सप्तशती किनेर ल्याएछन् अरे, चण्डीको किताब, चण्डी भनिन्छ हाम्रो नेपाली समाजमा, अरू समाजमा सप्तशती भनिन्छ। र पुस्तक किनेर ल्याएर दिनै पछि पाठ गर्थे अरे। तर पाठ गर्दा गर्दै गर्दा गर्दै श्रीमतीको मृत्यु भइहाल्यो। फेरि त्यो श्रीमतीलाई काजक्रिया गरायो, फेरि उनी त्यही किताब पढ्न थालिहाल्थे। अनि अर्को बिहे गरे, अर्की पनि मर्छिन्, अर्को बिहे गरे, अर्को पनि मर्छिन्, धेरैवटा बिहे गरे, धेरैवटा मरिसके पत्नीहरू। ल मैले त यो पाठ गर्न नहुने किताब रहेछ त, यो पुस्तक म काहीँ एकान्तमा विसर्जन गरिदिन्छु भनेर टाउकोमा बोकेर जाँदै रहेछन्। पुस्तकप्रति प्रेम पनि छ, फेरि उहाँले घरमा घटेको घटनाले त्यसलाई परपन्छ्याउन मन पनि छ र टाउकोमा बोकेर जाँदै गर्दाखेरि एकजना कोही अलिकति विद्वान व्यक्ति भेट भएछ। अनि कहाँ जाँदै हुनुहुन्छ हजुर भनेको, म त यो पुस्तक पढेँ तर जति पढ्छु त्यति नै पत्नीको मृत्यु हुँदैछ, यसैले गर्दाखेरि अब म यो पुस्तकलाई काहीँ विसर्जनको निम्ति लिएर जाँदैछु भन्दाखेरि चाहिँ लु त तिमी, उहाँ विद्वानलाई त थाहा भइगयो कि यो लाइन पाठ गर त तिमीले के गर्दो रहेछौ त, कसरी यत्रो पाठ गर्ने मान्छेलाई यस्तो नराम्रो हुन गयो भनेर पुस्तक जब खोलेर पाठ गर्न थालिसकेपछि उहाँले अहिले मैले भने नि पुत्रान रक्षेन महालक्ष्मी ठिक्कै भन्नुहुँदो रहेछ। पुत्रलाई छोराछोरीलाई चाहिँ महालक्ष्मी तपाईँले रक्षा गरिदिनु, भार्याम रक्षतु भैरवी, पत्नीलाई रक्षा गरिदिनु भैरवी भन्ने ठाउँमा चाहिँ रक्षतुको ठाउँमा भ जोडेर भक्षतु भनेर लेखिदिनु भएछ, पढ्नु हुँदो रहेछ उहाँले। रलाई भ पढिदिँदाखेरि त अब के भन्यो त भन्दा हे मा दुर्गा मेरो छोरालाई रक्षा गरिदिनुहोस् है भनेर भन्नुभयो, ठिक छ। तर भार्यम भक्षतु भैरवी भनेकोले गर्दा चाहिँ मेरी पत्नीलाई चाहिँ हे भैरवी माता तपाईँले भक्षण गरिदिनुहोस्, खाइदिनुहोस् भन्ने शब्द बुझ्यो नि त। र र भमा यति अन्तर पर्दाखेरि त्यहाँ काण्ड पत्नीको मृत्यु हुने हुन्थ्यो। यसैले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा शुद्ध भाव छैन भने सप्तशतीको पाठ नगर्ने अनुमति दिन्छु। आफ्नोमा शुद्ध उच्चारण आउँदैन भने बरु एक ठाउँ भनेको छ सप्तशतीमै, तिमी पाठ गर्न केही सक्दैनौ भने पनि एउटै मात्रै भन न भनेको छ। नमो देव्यै महादेव्यै शिवायै सततम नमः, नमः प्रकृत्यै भद्रायै नियता पूर्णता स्मतां मह। हे माता, तपाईलाई नमस्कार गर्दछु। हे शिवस्वरूपी माता, तपाईलाई रक्षा गरिदिन्छु। 100 बार नमस्कार गर्दछु, 1000 बार नमस्कार गर्दछु र तपाईले मैले जे जे मनमा इच्छा गरेको छु ती सबै तपाईकै वशमा चलोस् र तपाईले नै मलाई कृपा गर्नुहोस् भनेर प्रत्येक दिन एउटै मात्रै मन्त्र ओम नमो देव्यै महादेव्यै शिवायै सततम नमः, नमः प्रकृत्यै भद्रायै नियता पूर्णता स्मतां मात्र यो मन्त्रको पाठ मात्रै पनि गर्यो भने माता अत्यन्तै खुसी हुनुहुन्छ। र यसमा त माताको त के भन्ने, माताको महिमा पार्वती माताले पनि जान्नुभएको थिएन। त्यति बेला शिवजीले एउटा कुञ्जिका स्तोत्र भन्ने छ, अहिले हामी पाठ गर्छौँ। शिव उवाच शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम् येन मन्त्र प्रभावेण चण्डी जाप शुभो भवेत्।
यसमा दुर्गाजी र शिवजीको के तपाईँको?
दुर्गालाई शिवजीले शक्तिको रूपमा मान्नुहुन्थ्यो। शिवजीले पनि शक्तिको उपासना दुर्गाकै स्वरूपमा गर्नुहुन्छ। पार्वती फेरि अर्कोतिर गएर स्त्रिया समस्ता भनेको स्त्रीहरू जति सबै दुर्गा हुन् पनि भनेको छ। मान्छे भगवान मात्रै होइन, मान्छेमा स्त्रीहरू पनि दुर्गा हुन् भनेको छ। दुर्गा भनेका चाहिँ घरलाई सम्हालेर घेराबन्दी गरेर राखिदिने स्त्रिया समस्ता भनेर वर्णन गरिएको छ। र शिवजीले शक्तिको सम्पूर्ण रहस्यहरू जान्नुभएको थियो, भित्री रहस्य हुन्छ नि। अनि पार्वतीलाई भन्नुभयो, सुन पार्वती, पार्वतीले सोध्नु भएको थियो नि त, के हो यो देवी शक्ति, दुर्गा शक्ति र शक्ति भनेको के हुन् भन्दा चाहिँ सुन देवी म भन्छु तिमी, एन मन्त्र प्रभावेण चण्डी जाप शुभ भवेत्। यो मन्त्रको प्रभावले मात्रै पनि चण्डी डल्लै पाठ नगरे पनि हुन्छ, सानो छोटो त्यति नै पाठ गर्दा पनि हुन्छ। कुञ्जिका स्तोत्रको यति महिमा छ र त्यसको मूल मन्त्र हामीलाई बाहिर कसैलाई पनि भन्ने अनुमति छैन। किताबमा लेखिएको छ, कसैले पढ्यो भने त्यो आफ्नो बात हो, तर त्यो मन्त्रलाई यसरी मिडियामा आउँदा अथवा मेरै मुखबाट मैले निकालेर कसैलाई भन्न सकिँदैन। हामी पाठ गर्दा पनि त्यो मन्त्रलाई चाहिँ गोप्य राखेर पाठ गर्छौँ। त्यहाँदेखि तल गएर चाहिँ पहिला मन्त्र भन्नुहुन्छ शिवजीले माताको कुञ्जिका स्तोत्रको, त्यो म भन्दिनँ किनभने त्यसलाई गोप्य राख्ने आदेश छ भने त्यो आदेशको उल्लङ्घन हामी मनुष्यले गर्न मिल्दैन, किनभने नियमसँग हामी चल्नुपर्छ। त्यो नियममा चल्दाखेरि हामीलाई त कल्याण हुन्छ हुन्छ, मेरा जति पनि यजमानहरू छन्, भक्तहरू छन्, जतिले ममाथि आत्मनिर्भर भएर मतलब सम्पूर्ण मनले जुन प्रकारले मलाई मान्नुहुन्छ उहाँहरूको पनि कल्याणको कामना लिएर बोल्नु पर्दाखेरि यो कुञ्जिका स्तोत्रको मन्त्र मैले बोल्न मिल्दैन। र त्यसको अर्थ चाहिँ तल गएर शिवजीले पार्वतीलाई बुझाउनु भएको छ, किनभने हामी पनि त्यो बुझ्थ्यौँ, शिवजीले बुझाउनु भएको छ। ऐंकारी सृष्टि रूपायै, अब सिधै भनौँ ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिचे, यो चाहिँ नवार्ण मन्त्र भनिन्छ, 9 अक्षरको मन्त्र, कुञ्जिकाको लामो हुन्छ मन्त्र। ल त्यति बेला त्यसको अर्थ शिवजीले लगाउनु भयो, ऐंकारी सृष्टि रूपायै, ऐंकारले सृष्टि गरिदिनुहुन्छ, ह्रींकारी प्रतिपालिका, ह्रींकारले चाहिँ पालना गर्नुहुन्छ, क्लीमकारी काम रूपिणी, क्लीम स्वरूपले चाहिँ काम भनेको काम रूपिणी बीज रूपे नमस्तुते, यस्ता बीज रूपलाई नमस्कार गर्दछु भनेर शिवजीले पनि मातालाई नमस्कार गरेर पार्वतीलाई यो कथाको प्रारम्भ गर्नुभएको थियो। र यो सप्तशती जो चण्डी भन्छौँ नेपालीमा, यो चाहिँ के हो त भन्दाखेरि मार्कण्डेय पुराणमा भएको यो देवीको आराधना हो। त्यसमा देवीको आराधना हो, मार्कण्डेय पुराणमा उल्लेख छ।
दुर्गा माताको।
यसमा सप्तशतीमा कवच, अर्गला किलक, देवी सूक्त, नवार्ण मन्त्र, प्रथम अध्यायदेखि 13 अध्याय फेरि नवर्ण मन्त्रको पाठ गरेर अनि या देवी सर्वभूतेषु चेतनित्यभिधीयते नमस्तस्यै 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 नमो नमः। जो चेतना रूपले मेरो शरीरमा प्रविष्ट हुनुहुन्छ माता, उहाँलाई पनि नमस्कार गर्दछु। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यस्तै गरेर नमस्तस्यै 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 नमो नमः बार बार नमस्कार गर्छु भनेका जो देवीका स्वरूपहरू छ यो 24वटा छन्, 24 24वटा छन्। अब यो 24वटा नमस्तस्यै मात्रै पनि तपाईँले दिनै पछि पाठ गर्न सक्नु भयो भने त्योभन्दा ठुलो केही पनि छैन। तिनै सम्पूर्ण चराचर जगतको कल्याण छ र यही कल्याण गर्ने कल्याणकारिणी माताको आज पञ्चम दिनको पूजन भयो। र
पञ्चम दिन, छठम दिन, अन्तिममा तपाईँहरूलाई जुन हाम्रो तिथि हुन्छ, तिथि अनुसार चाहिँ पूजा टिकाको टाइम के कस्तो प्रकारले अलि?
टीकाको समयलाई त के छ भन्दाखेरि टीकाको समय एउटा 11:24 उताको देखाएको छ है, त्यही नै सुरुको टीका हुन्छ। त्यो 11:24 किन देखाइयो त भन्दा नवरात्रको घट स्थापना र टीकाको साइड बराबरी नै देखाइदिएको छ। त्यही हो कि दुर्गाको अरू देवी देवताको पूजा गर्न भक्तिले पूर्ण भइहाल्छ, तर दुर्गाजीको चाहिँ भक्ति सँगसँगै तपाईहरूले शुद्धता पनि राख्नुपर्छ। शुद्धताको निम्ति दुर्गा जुन श्लोक छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जे जे तैँले सोच्छस् त्यो म प्राप्त गराउँछु भन्ने आमा दुर्गाको जुन वचन छ त्यो वचन एकदमै पक्का भएको अनुभूति मैले गरिसकेको छु। र तपाईँहरू पनि आफ्नो शिर मात्रै होइन सारा शरीरै झुकाएर माताको आराधना गर्नुहोस्। एक वर्षलाई तपाईँले केही चिन्ता गर्नै पर्दैन। बालग्रह विभूतानां बालनां शान्तिकारकम, बालकहरूको ग्रह छ भने पनि माता दुर्गाको दर्शन गरेर पार हुन्छ। कुनै प्रकारको आपद विपद आयो भने पनि, रोग आयो भने पनि, शोक आयो भने पनि, कष्ट आयो भने पनि माताले त्यो सट्टै दूर गरिदिनुहुन्छ। किनभने जब परम भक्त हुनुको निम्ति समय लाग्छ, तर तपाईहरूले अहिलेदेखि नै नियम बनाउँदै जानुभयो, हर वर्ष माताको चिन्तना गर्दै जानुभयो भने लाग्छ अवश्य नै तपाईहरूको जीवन सफल हुन्छ। र यति सँगसँगै तपाईहरू सबै दर्शकहरूलाई यो बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना र सबै सबैमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति बसिरहोस्। सबैमा सबभन्दा राम्रो वेदमा पनि भनिएको छ, या मेधाम देवगणा पितरसोपासते तया मा मध्य मेधया अग्नि मेधाविनम कुरु स्वाहा। जो बुद्धि देवताहरूमा थियो, जुन बुद्धि चाहिँ हाम्रा पूर्वजहरूमा थियो, जुन बुद्धिले चाहिँ हामी राम्रो पथमा हिँड्न सक्छौँ, त्यो बुद्धि चाहिँ हे माता सबै सबैमा प्रकाश गरिदिनुहोस्, फैलाइदिनुहोस् र सबैमा सद्बुद्धि प्राप्त होस्। यही भन्दै यो च्यानलप्रति पनि आभारी बस्दै आजको यो छोटो तपाईहरूलाई बताउन सक्ने, लामो बताउनु हो भने त धेरै घण्टाको समय लिएर, किनभने दुर्गा भन्ने शब्दको निम्ति यति छोटो रूपमा म विस्तृत वर्णन गर्न सक्दिनँ। यदि कुनै समय 1-1.5 घण्टा अथवा 2 घण्टाको कुनै समय मिल्यो भने तपाईहरूले आएर प्रश्न गर्न सक्नुहुनेछ। सप्तशतीको एक एकवटा पन्ना पल्टाएर एक एकवटा रहस्य म बताइदिन्छु। र यो सप्तशती जो दुर्गा माताको स्वरूप हो, यो सप्तशती छ, सप्तशती छ। र यो सप्तशतीका सम्पूर्ण गूढ सिद्धान्तहरू के के हुन् र यो पाठले के गर्छ, कसरी कसरी पाठ गर्नुपर्ने, यसका पाठका पनि हजारौं विधानहरू छन्। तर यो नवरात्रमा गर्ने विधान सबैको एउटै हुन्छ, अलग अलग हुँदैन। तर म यसका सयौं विधानहरू पनि गरिरहन्छु वर्षैभरि, कसलाई के पर्छ त्यही अनुसारको विधान म यसैबाट निकालेर गर्छु र अन्य अन्य वेद भई पुराण भई सम्पूर्णबाट पनि लिन सक्छु। तर सबैभन्दा मुख्य उहाँ नै हुनुहुन्छ। उहाँले नै अहिलेसम्म जुन कृपा गरिराख्नु भएको छ र उहाँको कृपा सबै सबैमा बनिरहोस्। यति भन्दै सबै सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दछु। जय माता दी।